के छ खबर? सो मैले चाहिँ फेरि स्वागत गरेँ एकचोटि मेरो युट्युब च्यानलमा। सो म चाहिँ अहिले आएको छु यहाँ बारीमा। मेरो आँपको रुख ठुलै थियो। आँपको रुख चाहिँ मैले के गरेँ भने यहाँ केही फल्ने यस्तो भयो, कस्तो भयो भनेपछि यसले सबै ढाक्ने भयो क्या। त्यही भएर मैले काटिदिएको। यो आँप एउटा ठुलो सानो छ, त्यो पनि मैले पनि झारेको थियो। कताबाट फेरि यता छ, यता कता छ उस त्यो सानो, त्यो पनि मैले झारेको। पहिला हाम्रो पुरानो घर यहीँ थियो नि त, यहीँ भया भएर। सो म चाहिँ अहिले यहीँ आइरहेको थिएँ यता खेर्ने भनेर। कस्तो भनेपछि गर्नु त मैले गरेर राखेको छु दाउरा होइन। कस्तो मलाई घाममा कस्तो घाम लाग्छ, मैले दाउरा गरेर राखेको छु, तर यस्तै दाउरा गर्नुपर्ने हो है। यस्तो दाउरा के सेतो दाउरा, सेतो छ एकदम मस्त। मतलब मैले धेरै फोरिसकेको छैन कि होइन, फोर्नु पर्ने धेरै छ यस दाउरा चाहिँ, दाउरा धेरै चाहिँ फोर्नु पर्ने। पात चाहिँ सुकिसक्यो। सो मैले चाहिँ खासमा चाहिँ मलाई यहाँ किन झार्यो भन्दाखेरि होइन, फलफुल त झार्ने त होइन हुन त होइन, तर मैले किन झारेँ भनेपछि यहाँ मेरो यहाँबाट यो छेउरी केही नफल्ने भयो कि, यसले सब उ गर्ने भयो, ढाक्ने भयो कि, ग्वाममा ढाक्ने, अनि त्यहाँ छिमेकीको पनि नहुने, अनि मेरो पनि नहुने भयो क्या। नहुने भए भएर सो त्यही भएर मैले चाहिँ यसलाई के गरिदिएँ भनेपछि धेरै एक हप्ता जति भयो होला गरम गुडुम पारिदिएँ कि। सो त्यही भएर आज चाहिँ म चाहिँ यताउता गएको हुन्छ नि त, छिमेकी छिमेकीमा गएको। सो त्यही भएर मैले खेर्न आइरहेको छु। दाउरा चाहिँ मजाले मजाको छ, पुग्दो दाउरा छ कि दाउरा चाहिँ। तर यसमा यसलाई राख्नै मलाई बहुत ढौ भयो क्या, एक्लै परियो होइन, बच्चा बच्चीसँग नहुने, त्यो मलाई चाहिँ यहाँ चाहिँ गाह्रो हुने अवस्था देखियो। तर राख्दा राखिरहला बिस्तारै बिस्तारै होइन। हेर्नु नि दाउरा के, दाउरा त एकदम भतेर, यो चाहिँ सुकिया छ, यसलाई चाहिँ आगो लगाउनु पर्ने अवस्था देखिन्छ। सो यस्तै छ कि। अनि यताको यहाँ मैले तपाईँलाई देखाएँ, यहाँ हेर्नु यस्तो थियो यो रुख भइरहेको थियो, यता त्यो तोरी त केही पनि भएन। मैले तोरी खाएँ यहाँबाट, मैले तोरी नै ल्याएन, तोरी ल्याएन मैले। त्यही भएर मकै पनि हुँदैन क्या, म हाम्रो यो त डाँडा बारी हो नि त। सो त्यही भएर मकै पनि भएन, तोरी पनि भएन। अनि त्यही भएर मैले चाहिँ नहुने नहुने आँपलाई झारिदिएँ भनेर यस्तो झारियो होइन। यो यता चाहिँ लामो हाँगा बस्यो कि त्यो मैले खासमा पहिला चाहिँ सुरुमा माथि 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 झार्ने, तल नझार्ने भनेर सोच्थ्यो, तर यसो सोचेको फेरि तलैबाट काट्यो भन्ने सोचेपछि तल काट्यो, यो एउटा हाँगा चाहिँ लामो रह्यो क्या। सो यस्तै छ गाइज है, मेरो डाँडाको बारीमा आएको छु म चाहिँ। आँपको हाँगा झारियो। यो चाहिँ घाँस हो है, यहाँ चाहिँ यो घाँस हो, झिँगट घाँस हो। एउटा दुईवटा तिनवटा चारवटा चारवटा बच्चा, एउटा सानो छ वन झिँगट, त्यो चाहिँ पाँच छ छ, यो पनि झारिरहेको पर पर बहिनीले झार्छ। हाम्रो चाहिँ गाई बाख्रा छैन कि होइन, अहिले घर बस्दैन नि त, त्यही भएर गाई बाख्रा छैन, विदेश हिँडिरहेको छु म, त्यही भएर अहिले गाई बाख्रा केही पालेको छैन। सो घर बस्ने भएपछि पाल्नुपर्छ पाल्न चाहिँ। सो त्यही भएर यो चाहिँ झारियो। अब यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई पात सुकेपछि आगो त लाउने होला नि होइन, यो पात सुकेपछि आगो लाउने अनि यो दाउरा राख्नुपर्ने। आज पनि मेरो काम चाहिँ यहीँ गइरहेको साथी, त्यही भएर मैले भिडियो बनाउन पाइरहेको छैन। मैले अलिअलि भिडियो बनाउँथेँ, त्यही पनि पाइरहेको छैन। सो यसले मेरो दिन खाइरहेको छ कि, यत्रो दिन भइसक्यो मैले यहाँको काम गर्नलाई केही देखेकै छैन। दाउरा फोर्ने होइन, यता यताबाट काटेर है, यता यता सबै यतापट्टि लिएर राखेँ, भर्खर लिएर राखिसकेको छु। सो अब चाहिँ यसलाई मिलाएर आगो चाहिँ लाउनुपर्छ, अरू त त्यस्तै हो। यस्तै छ गाइज है, यस्तै छ। बाँकी भिडियो राम्रो त के होला, तर जिउँदैछु भन्नलाई चाहिँ भिडियो बनाउनु पर्ने अवस्था आयो है। सो यस्तै छ गाइज, सब ठिक छ मेरो चाहिँ। अब यो आँपको चाहिँ छुट्टी गरियो, यसको चाहिँ सब पलाउँछ होला, पलाउनु त नपलाउने पनि पलाउँछ। यत्रो ठुल्ठुलो छ कि, हेर्नु ठुल्ठुलो छ क्या। सो केही छैन गाइज है, मेरो काम चाहिँ यहीँ गइरहेछ, त्यही भएर मैले भिडियो चाहिँ बनाउनु पाइरहेको छैन। ओके गाइज, छोटो मिठो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुलाई मेरो च्यानललाई है। ओके, धन्यवाद।